कस्तो रमाइलो वातावरणमा छौँ कि अहिले हामी।
हो।
चराचुरुङ्गीको आवाज छ होइन, यो क्यामेराभित्र कैद त छैन तर छेउछाउमा फुलहरू छन्, यो बगैँचा छ यहाँ।
हो,
अनि मलाई त कस्तो मिठो ठाउँमा आए जस्तो फिल भइरहेछ कि।
धन्यवाद सर।
हाम्रो सुरेन्द्र भट्ट, गाउँ पर्यटन प्रवर्धन मञ्च नेपालको सचिव, यसअघि पनि उहाँ हुनुहुन्थ्यो।
नमस्ते सबैजनालाई।
Very young but very matured, एकदम पिसफुल। उहाँ र म धेरैवटा यात्रा सँगसँगै गरेका छौँ। टाढा भए पनि आनन्द लागिरहन्छ। तपाईँ हुँदा मलाई छुट्टै रमाइलो लाग्छ के जर्नी नै।
धन्यवाद हजुर,
त्यो जर्नीमा केही केही चिजहरू हुन्छन्, केही केही कम्पोनेन्टहरू हुन्छन्, त्यो बिना चाहिँ त्यो जर्नी त्यति रमाइलो हुन्न। त्यो कम्पोनेन्ट चाहिँ उहाँसँग छ, हल्ला नगरिकन, but he has very big sound from his heart. अनि आज चाहिँ हाम्रो हिजोदेखि नै भेट्ने सल्लाह भएको थियो। यो Himalaya to Ocean H2O Nepal book journey जुन छ, त्यो जर्नीलाई उहाँले welcome गर्दै हुनुहुन्छ आज अफिसियल्ली। यसबारे उहाँलाई एकदमै जानकारी छ, त्यही भएर मैले यसलाई फेरि रिपिट गर्दिनँ यो के हो भनेर। मात्र यति भन्छु, यसले Everest and unfinished story cover गर्छ, यसले अप्पदीपो भव यात्रा कभर गर्छ, यसले श्रीलङ्का स्मृति गर्छ। जुन किताबले चाहिँ हिमालय टु ओसियन भन्ने थिमलाई प्रमाणित गर्दै आइरहेको छ। यो प्रत्येक 3 बुक्स 3 पाथ्स अनि 3 फिलोसफी, तर अल एबाउट लाइफ। र सुरेन्द्र भट्टजीलाई यो हस्तान्तरण गर्न पाउँदा I'm so happy.
thank you,
यो यात्रा आफै अझ बढी पवित्र भएको फिल भइरहेको छु।
धन्यवाद। अशोक सरको बारेमा मैले के भन्ने र मैले भन्ने शब्दै छैन। उहाँ एकदम गुड राइटर होइन, एकदम अगाडि हुनुहुन्छ। उहाँको किताबहरू मैले पढ्न पाउँदा मलाई एकदम गर्व फिल भइरहेछ। म पढ्छु सर तपाईँको किताब भनेको थिएँ, अब यसलाई म एकदम पढ्ने कोसिस गर्छु। किताब पढ्ने बानी चाहिँ बिस्तारै हटिरहेको बेलामा यो किताब पढेर यो एउटा अर्को डेभलप, अब हामी खालि सोसियल मिडिया यताउता मात्रै ध्यान दिएको बेलामा किताबै पढ्दा पनि अब मलाई चाहिँ मोबाइलमा पढौँ जस्तो लाग्ने वातावरणलाई अहिले चेन्ज गर्ने वातावरण ल्याउनु भएकोमा सरलाई धन्यवाद। अनि तपाईँको किताबको लागि पनि धन्यवाद। म एकदम पढ्ने छु। यसलाई चाहिँ अब यसलाई के छ कसो छ हेरेर तपाईँ हामी फेरि भेटेर यसलाई चाहिँ उ गर्नेछौँ सर। धेरै धन्यवाद।
अनि अहिले हामी जहाँ छौँ त्यो चाहिँ काठमाडौँ पिस होम, र यो किताबको पनि जर्नी त्यतैतिर हो, होमतिर हो, पिसतिर हो।
काठमाडौँ पिस हजुर।
अनि काठमाडौँ भनेको स्पिरिचुअल सिटी पनि मानिन्छ। यो स्पिरिचुअलिटीतिरको यात्रा, पिसतिरको यात्रा, होमतिरको यात्रा हो होइन। होम भनेको चाहिँ not only our house where we live के, where our heart lives with very peace होइन।
हो हो।
र हामी अहिले काठमाडौँ पिस होम, उहाँ चाहिँ काठमाडौँ पिस होमको सञ्चालक हुनुहुन्छ। एकदमै आवासीय क्षेत्रमा, ठमेलबाट 200-300 मिटरको दूरीमा, त्यो एराउन्ड त्यतिको दूरीमा छ। र यो एकदमै त्यो आवासीय क्षेत्र छ। अनि लोकल लाइफ फिल गर्ने हो भने, काठमाडौँको जीवन फिल गर्ने हो भने this hotel is very proper hotel. हाम्रो त साथीहरू छन् नि त धेरै यो ट्रेकिङ टुर सँग सम्बद्ध, उहाँहरूलाई यो काठमाडौँ पिस होम गुगलमा सर्च गर्दा पनि भेटिन्छ, त्यहाँ पनि आउन सक्नुहुन्छ, त्यहाँबाट खोजेर पनि आउन सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ सुरेन्द्र भट्ट भने चाहिँ कस्तो मान्छे हो भने प्रविधि र पर्यटनलाई जोडेर मल्टिप्लाई इफेक्ट क्रिएट गर्न सक्ने मान्छे। त्यसको सूत्र के हो, फर्मुला के हो, कसरी अहिलेको पछिल्लो यो सोसियल मिडियाहरूलाई, प्रविधिलाई पर्यटन प्रवर्धनमा जोड्न सकिन्छ जुन you're doing?
होइन, मैले खासै त्यस्तो त गरेको छैन सर, तपाईँले अलि धेरै नै भनिदिनु भयो। अब तर पनि गर्न सकिन्छ भन्न चाहिँ खोजेको हो। त्यो चाहिँ तपाईँको के हो भने त्यो
किनभने you have टेक्निक के, you have technique.
Technique, त्यही त तपाईँको टेक्निक लाउँदै जाउँ भनेर कोसिस गरेको। सबै काममा तपाईँको सफल हुन्छ भन्ने छैन नि त सर, होइन भन्नु त।
हो।
अब यो पर्यटनसँग अथवा बिजनेसैसँग पनि सोसियल मिडियालाई कसरी जोड्न सकिन्छ भनेर चाहिँ म भर्खर भर्खर सोसियल मिडिया आउँदैमा तपाईँको त्यो मलाई नलेज भएको हो क्या। मेरो तपाईँको भन्ने नै म 2010मा मेरो युट्युब च्यानल छ क्या, भनेको त्यो बेलामा म चाहिँ तपाईँको क्यामेरा किनेर युट्युबरको काम गर्छु भनेर त्यो बेलामा सोच आएको मान्छे हो।
ल ओहो।
मैले पढ्दैमा ट्राभल एन्ड टुरिज्म र जर्नलिजम पढ्छु भनेर सोचिरहेको थिएँ होइन। मैले त्यो तपाईँको त्यो एकदम कम्पिटिसनको बेलामा मेरो बेलामा त्यसको भ्यालु थिएन क्या, मान्छेले बुझ्दैन थिएन। मैले जर्नलिजम र ट्राभल एन्ड टुरिज्म त्यो बेलामा पढ्छु भनेर म आफैले डिसाइड गरेको हो। मलाई कसैले यो पढ ऊ पढ साइन्स पढ्ने यसो गर्ने भन्थ्यो नि त। म तपाईँको अब राम्रै पढ्ने अन्तर्गत पढ्थेँ, तर मैले त्यो विषय चुज गरेको थिएँ कि। अनि पछि तपाईँको अब जर्नलिजममै मैले चाहिँ मास्टरसम्म पढेँ होइन। अनि पछि सोसियोलोजीमा मास्टर गर्न कोसिस गरेको थिएँ, मेरो अलि कामको कारणले गर्न सकेन। त्यो भएर यो सोसियल मिडिया त्यो बेलादेखिको यो सोसल मिडियाको चाहिँ अब पालो आउँछ कि भनेर मैले बुझेको थिएँ जस्तो म आफैलाई फिल हुन्छ होइन। अब सोसल मिडियाले नै अब यो चाहिँ इन्टरनेटको जमाना आयो, यसलाई यसो गरौँ भनेर लागि परिरहेको हो। अब उपाय धेरै एकदम राम्रो त गर्न सकेको छैन भयो भने जोड्न सकिन्छ भनेर अझै पनि तपाईँको एउटा चाहना छ कि अझै पनि जोड्न सकिन्छ। यो सबैभन्दा मेन नै त्यही हो। सोसल मिडियामै तपाईँको जे जस्तो हुन्छ जति गर्न सकिन्छ मिडियाबाट। अब अरू बिजनेस सोर्सहरू अथवा त्यो तपाईँको प्रवर्धनको लागि अरू अरू धेरैतिर भन्दा पनि सबैभन्दा इजी वे चाहिँ सोसल मिडिया हो भन्ने जस्तो फिल हुन्छ। त्यही तपाईँको त्यसमै अब कुनै बेला एउटा आइडिया लाउने, कुनै बेला अर्को आइडिया लाउने, त्यही त हुन्छ।
किनभने हाम्रो पछिल्लो भेटमा चाहिँ हामीले त्यो बारेमा लामै गफ पनि गरेका थियौँ अनि म चाहिँ एकदमै प्रभावित भएको थिएँ कि अनि त्यही भएर पनि होला यो काठमाडौँ पिस होममा चाहिँ एकदमै टुरिस्ट कम भएको बेलामा पनि यहाँ कोठा पाउन गाह्रै हुन्छ।
त्यो त हजुर ठिकै छ।
अस्ति म भएको दिन पनि प्याक थियो, अहिले त यो सिजनमा यसै टुरिस्ट कम कम किनभने यो द्वन्द्वले गर्दा, तर पनि कोठा खाली चाहिँ नभएकै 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 जस्तो अवस्था।
त्यस्तै हुन्छ सर, त्यति धेरै खाली छैन, इभन आज पनि खाली छैन। र तपाईँको पहिलो कुरो रुम अलि थोरै भएर नि हो, दोस्रो कुरो अनलाइन नै हो सर। मेन चाहिँ तपाईँको अनलाइन नै हो। हाम्रो गुगलमै हेर्नुभयो भने हामी राम्रो टपमै छौँ। अब रिभ्यूहरूदेखि लिएर यताउता मेन्टेन भइरहेछ, त्यही कारणले नै हो। अब त्यो त्यही बेस बनाएको हो सर, नत्र यहाँ त भित्र थियो नि त होइन सर, भित्र थियो होइन।
हो हो।
अब एफआइटी गोराहरू ठमेलमा जस्तो आउने चान्स हाम्रोमा थिँदै थिएन होइन। तर त्यसलाई डोर्याउने वातावरण चाहिँ मिडिया, सोसियल मिडिया, इन्टरनेट त्यही नै हो सर। अनि अहिलेसम्म तपाईँको कोभिड बाहेक अरू बेलामा अहिलेसम्म रुममा मान्छे भएन भन्नु चाहिँ परेको छैन।
त्यही भएर
कोभिडको 2-4 महिना चाहिँ भएन, त्यसपछि चाहिँ त्यो बेलाभन्दा पछि चाहिँ भएकै छ जे होस्।
त्यो बेलामा त संसारै ठप्प थियो नि त। त्यही भएर यो पर्यटनमा जो हुनुहुन्छ सक्रिय व्यवसाय गर्दै उहाँहरूलाई चाहिँ के अनुरोध गर्छु भने तपाईँ पनि आफ्नो व्यवसायलाई इन्टरनेट मार्फत, प्रविधि मार्फत, सोसियल मिडिया मार्फत प्रवर्धन गर्न चाहनुहुन्छ र त्यसको लागि केही विशेष आइडियाहरू लिन चाहनुहुन्छ भने he is the best person, he is very good reference.
त्यस्तो नै त होइन, तपाईँको अब्जर्भेसन हो
यो मेरो रिडिङ हो, मेरो अब्जर्भेसन हो, किनभने मैले अस्ति जति कुरा गरेँ नि त्यो बिचमा मलाई त्यो एकदमै फिल भयो कि र त्यो कुरो मैले बाहिर हाम्रै सर्कलभित्र एटलिस्ट जाओस् भन्ने सोचेर पनि
हो, त्यसको लागि धन्यवाद। अहिले सबैले लगभग लगभग गर्नु नै हुन्छ नि सर, गर्नु त तपाईँको सबैले तपाईँको
सबैले गर्छन्, तर त्यसमा एक स्टेप अगाडि जो हुन सक्यो त्यसले चाहिँ ग्रास्प गर्ने हो कि
हो, त्यो त तपाईँको एक्ज्याक्टली हो, सबैले गर्ने नै त्यही हो सर। अहिले अनलाइनमा गरि नै रहन्, अरूले पनि गरिरहन् होइन। अब तपाईँको
अरूले चाहिँ हायर गरेर गरिरहेका हुन्छन् त्यसको विज्ञ होइन, बट you are yourself के।
होइन, मैले सर म आफै जे होस् म आफैले गरिरहेको छु। अलिअलि थाहा पनि छ जस्तो पनि लाग्छ। यो सेक्टरसँग चाहिँ तपाईँको अलिअलि थाहा छ, मलाई अलिअलि थाहा छ चाहिँ जस्तो लाग्छ। तर सिक्ने कुरा त हो नि सर, यो सबै कुरा सिक्ने हो।
किनभने अपडेट भइरहनु पऱ्यो फेरि।
मैले कति कुराहरू यहाँ सिकेँ होइन। अब यो तपाईँको सर्ट भिडियोमा सबै कुरा भन्न त सकिँदैन होइन। अब यो बुकिङकै कुराहरू, बुकिङ.कमको कति सिस्टम्सहरू नै तपाईँको चाहिँ चेन्ज भयो क्या मेरो कारणले क्या sir, To be honest होइन।
wow.
बुकिङ.कम एकदमै तपाईँको ठुलो बुकिङ प्लेटफर्म हो होइन। तर नि त्यो तपाईँको यो अब मैले त्यो काम गर्दै म आफूलाई पनि थाहा भएको काम होइन, मैले गर्दै गर्दै जाँदाखेरि तपाईँको बुकिङ.कम चाहिँ तपाईँको कुरा भएर यस्तो यस्तो भएर उनीहरूको त्यो सिस्टमै परिवर्तन गर्न पर्न सक्ने सम्मको स्थिति आहा होइन। त्यस्तो चाहिँ हुन चाहिँ हुन्छ, सिक्ने कुराहरू हो। अब जे जसो भयो नि सोसल मिडिया र इन्टरनेट चाहिँ सबैभन्दा ठुलो हो अहिलेको यो अवस्थामा। पछि के हुन्छ थाहा छैन।
हो हो हो।
अहिलेको यो अवस्थामा हामी सोसल मिडियासँग र इन्टरनेटसँग खेल्न सकेनौँ भने चाहिँ गाह्रै हुन्छ।
अबको बाटो त्यही हो जुन बाटोलाई उहाँले क्रिएटिभली लिड गरिरहनु भएको छ, लार्ज स्केलमा होइन कि तर एउटा नमुना योग्य रूपमा उहाँले त्यसलाई अगाडि बढाइरहनु भएको छ। यति भन्दै हामी फेरि पनि यस विषयमा अर्को दिन लामो गफ गर्छौँ।
हस्, thank you Ashok sir, thank you.
अहिलेलाई very very good morning to everyone.